नमस्ते सम्पूर्ण साथीहरूलाई कक्षामा स्वागत छ। आज हामी शिक्षकसेवा तयारी प्रथम पत्रको 42औं दिनमा छौँ साथीहरू, र आज हामी नेपालको इतिहासको पनि आज हामी अन्तिमौँ दिनमा छौँ। नेपालको इतिहासको आज हामी अन्तिम दिनमा छौँ। आज हामीले चाहिँ पढ्नुपर्ने प्रजातन्त्रदेखि पञ्चायत हुँदै तपाईँको 46 सालको पहिलो जनआन्दोलन, तपाईँको चाहिँ संविधान हुँदै हामी चाहिँ गणतन्त्र सम्म चाहिँ अध्ययन गर्नेछौँ। आज तपाईँलाई टुङ्ग्याउनेछौँ साथीहरू। अगाडि बढौँ आजको कक्षा। प्रश्नात्मक रूपमा आज हामी अध्ययन गर्नेछौँ। तपाईँको चाहिँ 50वटा प्रश्नहरूबाट हामी चाहिँ यो इतिहासलाई टुङ्ग्याउनेछौँ साथीहरू। अन्तिम पछिल्लो जुन हाम्रो इतिहास छ यसलाई चाहिँ हामी प्रश्नात्मक रूपमा जानेछौँ। 50वटा प्रश्न मैले निर्माण गरेको छु, यो प्रश्नहरूबाटै हामी स्पष्ट हुनेछौँ साथीहरू है। ओके, अब प्रश्न नम्बर 1 मा 2003 माघ 13 गते स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसको प्रथम सभापति को हुन् भन्ने पहिलो प्रश्नबाट मैले सुरु गरेँ साथीहरू। 2003 माघ 13 गते स्थापित नेपाली राष्ट्रिय काङ्ग्रेसको प्रथम सभापति को हुन्? तपाईँले चाहिँ कमेन्ट गर्नुहोस्, उत्तर फटाफट कमेन्ट गर्नुहोस्। तपाईँको उत्तर कतिको मिल्छ आफ्नो मूल्याङ्कन आफैले गर्नुपर्ने हुन्छ साथीहरू। ओके, हामी चाहिँ यसको उत्तरतर्फ लागौँ। यसको सही उत्तर रहेको छ टङ्कप्रसाद आचार्य। टङ्कप्रसाद आचार्य। प्रश्न नम्बर 2 तर्फ लागौँ। 2006 सालमा स्थापित नेपाल महिला सङ्घको प्रथम अध्यक्ष को हुन्? ल, निकै महत्त्वपूर्ण प्रश्न। 2006 सालमा स्थापित नेपाल महिला सङ्घको प्रथम अध्यक्ष को हुन्? कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। को हुन् त? मङ्गलादेवी सिंह। मङ्गलादेवी सिंह गणेशमान सिंह की धर्मपत्नीको नाम हो मङ्गलादेवी सिंह भन्ने पनि याद गर्नुहोला। प्रश्न नम्बर 3 तर्फ लागौँ। प्रश्न नम्बर 3 मा 2008 साउन 22 गते प्रकाशन भएको राजपत्रमा कतिवटा भाग थिए? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू, उत्तर कमेन्ट गर्नुहोस्। 2008 साउन 22 गते प्रकाशन भएको राजपत्रमा कतिवटा भाग थिए? ल हेर्नुहोस् साथीहरू, फटाफट उत्तर कमेन्ट गर्नुहोस्। ओके, हामी सही उत्तरतर्फ लागौँ। 6 भाग, 6वटा भाग थिए। 2008 साउन 22 गते प्रकाशन भएको राजपत्रमा 6वटा भाग थिए। कति साथीहरूको उत्तर मिल्यो कमेन्ट गर्नुहोला साथीहरू। प्रश्न नम्बर 4 तर्फ लाग्यौँ हामी। आधिकारिक रूपमा राणा शासनको अन्त्य कहिले भएको थियो? आधिकारिक रूपमा राणा शासनको अन्त्य कहिले भएको थियो? कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। हामी आज आधुनिक इतिहासको अन्तिम दिनमा छौँ साथीहरू। शिक्षकसेवा तयारी प्रथम पत्र हामीले निकै अगाडि बढाइसकेका छौँ। यसपछि हामी विश्वको भूगोलतर्फ लाग्नेछौँ साथीहरू। ओके, अगाडि बढौँ यसको सही उत्तरतर्फ। 2008 कार्तिक 26 गते मोहन शमशेरद्वारा राजीनामा दिएपछि तपाईँको चाहिँ आधिकारिक रूपमा राणा शासनको अन्त्य भएको हो भन्ने कुरा बुझ्नुपर्छ। 2008 कार्तिक 26 गते याद गर्नु साथीहरू। प्रश्न नम्बर 5 तर्फ लागौँ साथीहरू। प्रश्न नम्बर 5 निकै महत्त्वपूर्ण छ। 2008 माघ 21 गते प्रस्तुत भएको नेपालको पहिलो बजेट कतिको थियो? ल साथीहरू, एकदमै महत्त्वपूर्ण प्रश्न। 2008 माघ 21 गते प्रस्तुत भएको नेपालको पहिलो बजेट कतिको थियो? त्यसको आकार कति, त्यसको रकम कति भन्ने कुरा हो। ओके, कमेन्ट गर्नुहोस् फटाफट कमेन्ट गर्नुहोस्। 5.25 करोडको थियो साथीहरू। सुवर्ण शमशेरद्वारा प्रस्तुत गरिएको हो पहिलो बजेट। अर्थमन्त्री सुवर्ण शमशेरद्वारा 5.25 करोडको थियो हाम्रो पहिलो बजेट, नेपालको पहिलो बजेट 2008 माघ 21 गते भनेर याद गर्नुहोला साथीहरू। ओके, अगाडि बढाउँछ त प्रश्न नम्बर 6 तर्फ हामी लागौँ। प्रधानमन्त्री मातृका प्रसाद कोइरालाद्वारा कोशी सम्झौता कहिले भयो? अब यो प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका पालामा कोशी सम्झौता भएको थियो, त्यो कहिले भएको भन्ने प्रश्न हो, हामीलाई याद हुनुपर्छ।
कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट कमेन्ट गर्नुहोस्। प्रधानमन्त्री मातृका प्रसाद कोइरालाद्वारा कोशी सम्झौता कहिले भयो? 2011 वैशाख 12, 2011 वैशाख 12 गते। प्रश्न नम्बर 7, महावीर शमशेरद्वारा हस्ताक्षरित कोशी सम्झौतामा कतिवटा धारा थिए? अब 2011 वैशाख 12 गते कोशी सम्झौता भयो। त्यो कोशी सम्झौतामा नेपालका तर्फबाट हस्ताक्षर गर्ने महावीर शमशेर हुन् भन्ने बुझ्नु पर्यो। त्यसै गरी कोशी सम्झौतामा कतिवटा धारा थिए भन्ने प्रश्नको उत्तर दिनु पर्यो। ओके साथीहरू, कमेन्ट गर्नुहोस्, फटाफट कमेन्ट गर्नुहोस्, कतिवटा धारा थिए त? 18वटा धारा रहेका थिए। कतिवटा? 18वटा धारा रहेका थिए। प्रश्न नम्बर 8 तर्फ लागौँ। राजा महेन्द्रको राज्यारोहण कहिले भयो? ल, राजा राजेन्द्र महेन्द्रको राज्यारोहण कहिले भयो? त्रिभुवन शाहको मृत्युपछि, स्विजरल्यान्डमा भएको मृत्युपछि भयो होला, तर कहिले भयो भन्ने प्रश्न हो। उत्तर कमेन्ट गर्नुहोस् साथीहरू। सही उत्तर 2011 चैत 11, 2011 चैत 11। सजिलो छ, 2011 चैत 11, 11 12 11, 11 12 11 महेन्द्रको राज्यारोहण। प्रश्न नम्बर 9 तर्फ लागौँ साथीहरू। टङ्क प्रसाद आचार्य प्रधानमन्त्रीमा कहिले नियुक्त भए? ल साथीहरू, प्रश्न आइसकेको छ, उत्तर कमेन्ट गर्नुहोस्। टङ्क प्रसाद आचार्य प्रधानमन्त्रीमा नियुक्त कहिले भए? ल, यसको सही उत्तरतर्फ लागौँ साथीहरू। 2012 माघ 13, 2012 माघ 13 टङ्क प्रसाद आचार्य प्रधानमन्त्रीमा नियुक्त 2012 माघ 13 गते। प्रश्न नम्बर 10 तर्फ लागौँ, निकै महत्त्वपूर्ण प्रश्न। प्रथम पञ्चवर्षीय योजनाको घोषणा कहिले गरिएको हो? ल भन्नुहोस् साथीहरू, प्रथम पञ्चवर्षीय योजनाको घोषणा कहिले गरिएको हो त? यसको सही उत्तर 2012 असोज 22, 2012 असोज 22 गते प्रथम पञ्चवर्षीय योजनाको घोषणा गरिएको हो। प्रश्न नम्बर 11 तर्फ लागौँ। प्रश्न नम्बर 11 मा नेपालले अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को सदस्यता कहिले लिएको हो? ल साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न आएको छ। नेपालले अन्तर्राष्ट्रिय श्रम सङ्गठन ILO को सदस्यता कहिले लिएको हो? त यसको उत्तरतर्फ लागौँ। तपाईँहरूले कमेन्ट गरिसक्नुभयो होला। 2012 पुस 1 गते, 2012 पुस 1 गते नेपालले ILO को सदस्यता लिएको हो भन्ने याद गर्नु पर्यो। प्रश्न नम्बर 12, डाक्टर केआई सिंह प्रधानमन्त्रीमा कहिले नियुक्त भए? डाक्टर केआई सिंह प्रधानमन्त्रीमा कहिले नियुक्त भए भन्ने प्रश्न हो साथीहरू। उत्तर कमेन्ट गर्नुहोस्, निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। सही उत्तर 2014 साउन 11 गते, 2014 साउन 11 गते डाक्टर केआई सिंह प्रधानमन्त्री भएका थिए। यिनकै पालामा शिक्षा मन्त्री लक्ष्मीप्रसाद देवकोटा भएका थिए। एकदमै छोटो समय। प्रश्न नम्बर 13 साथीहरू, नेपालको पहिलो संसदीय निर्वाचन कहिले भयो? नेपालको पहिलो संसदीय निर्वाचन कहिले भयो भन्ने एकदमै महत्त्वपूर्ण प्रश्न हाम्रो आधुनिक इतिहासमा। 2015 फागुन 7बाट, 2015 फागुन 7 गतेबाट नेपालको पहिलो संसदीय निर्वाचन भएको हो भन्ने कुरा याद गर्नु पर्यो। प्रश्न नम्बर 14 साथीहरू, बीपी कोइरालाको पहिलो जननिर्वाचित सरकारमा कति सदस्यीय मन्त्रीमण्डल थियो? बीपी कोइरालाको पहिलो जननिर्वाचित सरकारमा कति सदस्यीय मन्त्रीमण्डल थियो भन्ने प्रश्न निकै महत्त्वपूर्ण हुन आउँछ साथीहरू। यसको सही उत्तरतर्फ लागौँ। 11 सदस्यीय मन्त्रीमण्डल थियो बीपी कोइरालाको पहिलो जननिर्वाचित सरकारमा। प्रश्न नम्बर 15 साथीहरू, नेपालको पहिलो महिला मन्त्री को हुन्? नेपालको पहिलो महिला मन्त्री हामीलाई थाहा नै छ, द्वारिका देवी ठकुरानी। अगाडि बढौँ। प्रश्न नम्बर 16, प्रश्न नम्बर 16 तर्फ लागौँ साथीहरू। निकै महत्त्वपूर्ण प्रश्नहरू छन्। 50वटा प्रश्नहरू बाट आज हामी आधुनिक इतिहासलाई टुङ्ग्याउने छौँ साथीहरू। 2016 मङ्सिर 19 गते भारतसँग गण्डक सम्झौता हुँदा नेपालका प्रधानमन्त्री को थिए? अब पहिला त गण्डक सम्झौता कहिले भयो? 2016 मङ्सिर 19, 2016 मङ्सिर 19 गते भारतसँग गण्डक सम्झौता भयो भन्ने कुरा याद गर्नु पर्यो। त्यसपछि यति बेला चाहिँ नेपालका चाहिँ प्रधानमन्त्री को थिए त भन्ने कुरा आउँछ। त नेपालका प्रधानमन्त्री को थिए साथीहरू? बीपी कोइराला थिए। बीपी कोइराला थिए। पहिला को थिए? कोशी सम्झौता हुँदाखेरि कोशीको बेला चाहिँ मातृका प्रसाद कोइराला अनि पछि बीपी कोइराला। प्रश्न नम्बर 17, रु 100 को नेपाली रुपैयाँ 160 सटही दर कायम कहिले भएको? है, नेपाली 100 रुपियाँलाई भारतीय रुपैयाँमा 160 सटही दर कायम कहिले भएको थियो, जुन अहिले पनि लागू नै छ यो कुरा। त यो कुरा चाहिँ कहिलेबाट सुरु भयो त भन्ने कुरा आयो। त तपाईँको चाहिँ सही उत्तर 2017 वैशाख 1 गते चाहिँ यो दर कायम गरिएको थियो, 100 को 160 हुने, 2017 वैशाख 1 गते। अगाडि बढौँ साथीहरू। प्रश्न नम्बर 18, राजा महेन्द्रद्वारा दलमाथि प्रतिबन्ध लगाई दलविहीन पञ्चायती व्यवस्था सुरु कहिले भयो? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। हाम्रो आधुनिक इतिहासमा पञ्चायती व्यवस्थाको सुरुवात राजा महेन्द्रद्वारा कहिले गरियो भन्ने कुरा आयो। 2017 पुस 22 गते, 2017 पुस 22 गते साथीहरू। 19 नम्बरमा बेलायती महारानी एलिजाबेथको नेपाल भ्रमण कहिले भएको थियो? निकै महत्त्वपूर्ण प्रश्न आयो साथीहरू। बेलायती महारानी एलिजाबेथको नेपाल भ्रमण कहिले भएको हो? 2017 फागुन 15, 2017 फागुन 15, 2017 फागुन 15 बेलायती महारानी एलिजाबेथको नेपाल भ्रमण याद गर्नु पर्यो साथीहरू। प्रश्न नम्बर 20 साथीहरू, निकै महत्त्वपूर्ण प्रश्न। प्रश्न नम्बर 20, राजा महेन्द्रद्वारा नवलपरासी जिल्लाको गैडाकोटबाट महेन्द्र राजमार्गको शिलान्यास कहिले गरियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न। कमेन्ट गर्नुहोस् साथीहरू सही उत्तर। राजा महेन्द्रद्वारा नवलपरासी जिल्लाको गैडाकोटबाट महेन्द्र राजमार्गको शिलान्यास भएको थियो, कहिले भएको भन्ने प्रश्न हो। 2019 वैशाख 1 गते, 2019 वैशाख 1 गते साथी। अगाडि बढौँ। प्रश्न नम्बर 21, सरकारबाट गाई, सिमरिक, डाँफे, लालीगुराँसलाई राष्ट्रिय प्रतीक चिन्हको घोषणा कहिले गर्यो? यी गाई, सिमरिक, डाँफे र लालीगुराँसलाई एकै निर्णयबाट राष्ट्रिय चिन्हका रूपमा, राष्ट्रिय प्रतीकका रूपमा मानिएको थियो, घोषणा गरिएको थियो। त्यो कहिले गरिएको हो भन्ने प्रश्न हो साथीहरू। ओके, कमेन्ट गर्नुहोस्, उत्तर कमेन्ट गर्नुहोस्। यसको सही उत्तरतर्फ लागौँ। 2019 असार 27 गते, 2019 असार 27 गते। प्रश्न नम्बर 22, नेपालले विश्व बैंकको सदस्यता प्राप्त कहिले गर्यो? नेपालले विश्व बैंकको सदस्यता प्राप्त कहिले गर्यो भन्ने प्रश्न हो साथी। यसको सही उत्तर 2019 भदौ 21 गते, 2019 भदौ 21 गते नेपालले विश्व बैंकको सदस्यता प्राप्त गरेको हो। प्रश्न नम्बर 23 साथीहरू, नेपालको झन्डा कहिलेबाट प्रयोग हुन थालेको? हाम्रो प्रयोग भइरहेको नेपालको झन्डा कहिलेबाट प्रयोग हुन थालेको हो त भन्ने प्रश्न हो साथीहरू। निकै महत्त्वपूर्ण प्रश्न। कमेन्ट गर्नुहोस् त साथीहरू, फटाफट कमेन्ट गर्नुहोस् त। ओके, यसको सही उत्तरतर्फ लागौँ। 2019 पौष 16 गते, 2019 पौष 16 गतेबाट नेपालको झन्डा प्रयोग हुन थालेको हो। प्रश्न नम्बर 24 तर्फ लागौँ।
नयाँ मुलुकी ऐन कहिलेबाट लागू भयो? ल हेर्नुहोस्, यो प्रश्न एकदमै महत्त्वपूर्ण प्रश्न आएको छ। नयाँ मुलुकी ऐन कहिलेबाट लागू भयो भन्ने प्रश्न साथीहरू, उत्तर कमेन्ट गर्नुहोस् फटाफट। सही उत्तर 2020 भाद्र 1 गते, 2020 भाद्र 1 गते नयाँ मुलुकी ऐन लागू भएको हो। प्रश्न नम्बर 25, गाउँ फर्क अभियान कहिलेबाट सुरु भएको हो? गाउँ फर्क अभियान कहिलेबाट सुरु भएको हो त? 2024 सालबाट, 2024 सालबाट गाउँ फर्क अभियान सुरु भएको हो। प्रश्न नम्बर 26 मा पुग्यौँ साथीहरू हामी। सिंहदरबारमा आगलागी कहिले भयो? सिंहदरबारमा आगलागी कहिले भयो? प्रश्न नम्बर 26, यसको सही उत्तरतर्फ लागौँ हामी। 2030 असार 25 गते, 2030 असार 25 गते सिंहदरबारमा आगलागी भएको थियो। हाम्रो नेपालको इतिहासमा यो निकै महत्त्वपूर्ण घटना याद गर्नुपर्ने हुन्छ। 2046 सालको जनआन्दोलनको घोषणा कहिले भयो? 2046 सालको यो पहिलो जनआन्दोलन, दोस्रो चाहिँ 62-63 को जनआन्दोलनलाई मान्ने गरिन्छ। त यो पहिलो जनआन्दोलनको घोषणा कहिले भएको हो त? 2046 सालको 2046 माघ 7 गते, माघ 7 गते जनआन्दोलनको घोषणा भएको हो साथीहरू। प्रश्न नम्बर 28, 2046 सालको जनआन्दोलन कति दिन चलेको थियो? कति दिनसम्म चलेको थियो पहिलो जनआन्दोलन 2046 को भन्ने प्रश्न हो। यसको सही उत्तरतर्फ लागौँ। 49 दिनसम्म, 49 दिनसम्म पहिलो जनआन्दोलन 2046 चलेको थियो। प्रश्न नम्बर 29, संयुक्त वाम मोर्चा जनआन्दोलनको सर्वोच्च कमान्डर को थिए? संयुक्त वाम मोर्चा जनआन्दोलनको सर्वोच्च कमान्डर को थिए भन्ने प्रश्न साथीहरू। यसको सही उत्तर तपाईहरुले अनुमान गरिसक्नुभयो होला, कमेन्ट गरिसक्नुभयो होला, कमेन्ट गर्नुहोस्, गर्नुभएको छैन भने। सही उत्तर गणेशमान सिंह, गणेशमान सिंह। प्रश्न नम्बर 30, निकै महत्त्वपूर्ण प्रश्न। नेपाल अधिराज्यको संविधान 2047 को घोषणा कहिले भयो? नेपाल अधिराज्यको संविधान 2047 को घोषणा कहिले भयो त? कार्तिक 23 गते, कार्तिक 23 गते भयो। अगाडि बढौँ प्रश्न नम्बर 31 मा। 2051 मा गठित पहिलो कम्युनिस्ट सरकारको प्रधानमन्त्री को थिए? 2051 मा गठित पहिलो कम्युनिस्ट सरकारको प्रधानमन्त्री को थिए भन्ने प्रश्न निकै महत्त्वपूर्ण छ। यसको उत्तर कमेन्ट गर्नुहोस् साथीहरू फटाफट। यसको सही उत्तर रहेको छ मनमोहन अधिकारी, मनमोहन अधिकारी। 32 मा पुग्यौँ हामी। 2056 मा काङ्ग्रेसको पूर्ण बहुमतको सरकारका प्रधानमन्त्री को थिए? त 2056 सालमा काङ्ग्रेसको पूर्ण बहुमत आएको थियो, त्यति बेला प्रधानमन्त्री को थिए, को भए त? बहुमतको सरकारको प्रधानमन्त्री को भए पूर्ण बहुमत 2056 सालमा? उत्तर कमेन्ट गर्नु साथीहरू फटाफट। कृष्ण प्रसाद भट्टराई, कृष्ण प्रसाद भट्टराईलाई याद गर्नु साथीहरू। प्रश्न नम्बर 33 तर्फ लाग्यौँ। वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड कहिले भएको थियो? एकदमै महत्त्वपूर्ण प्रश्न, याद भएकै प्रश्न हो। वीरेन्द्रको वंशनाश हुने गरी भएको दरबार हत्याकाण्ड कहिले भएको थियो त साथीहरू? 2058 जेठ 19 गते, 2058 जेठ 19 गते। 34 मा पुग्यौँ साथीहरू। राजा ज्ञानेन्द्रद्वारा नेपालमा प्रत्यक्ष शासन कहिलेबाट सुरु भयो? है, देउबा को चाहिँ क्याबिनेटलाई विघटन गरी आफैले चाहिँ प्रत्यक्ष शासन कहिले चलाएका थिए त भन्ने कुरा आयो। राजा ज्ञानेन्द्रद्वारा 2061 माघ 19 गते, 2061 माघ 19 गतेबाट राजा ज्ञानेन्द्रले नेपालमा प्रत्यक्ष शासन सुरु गरेका थिए। प्रश्न नम्बर 35 तर्फ लागौँ साथीहरू। सात दल र नेकपा माओवादी बीच दिल्ली सम्झौता कहिले भयो? सात दल र नेकपा माओवादी बीच दिल्ली सम्झौता कहिले भयो भन्ने प्रश्न उत्तर कमेन्ट गर्नुहोस् साथीहरू, फटाफट उत्तर कमेन्ट गर्नुहोस्। कति प्रश्नको उत्तर मिल्यो त्यो पनि हामीलाई कमेन्टमा बताउनु होला। ओके, सही उत्तर 2062 मङ्सिर 7 गते, 2062 मङ्सिर 7 गते 12 बुँदे दिल्ली सम्झौता। सात दल र नेकपा माओवादीका बीचमा 12 बुँदे सम्झौता भएको थियो। कहिले त भन्दाखेरि 2062 मङ्सिर 7 गते भनेर याद गर्नुहोस्। प्रश्न नम्बर 36 तर्फ लागौँ। 2062 चैत 24 गते सुरु भएको जनआन्दोलनको अन्त्य कहिले भयो? अब सुरुवात कहिले भयो? 2062 चैत 24 गतेबाट दोस्रो जनआन्दोलन 2062 सुरु भएको थियो भने यसको अन्त्य कहिले भयो भन्ने आयो। निकै महत्त्वपूर्ण प्रश्न, याद गर्नुहोस् साथी। यसको उत्तरतर्फ लागौँ। यसको सही उत्तर 2063 वैशाख 11 गतेसम्म चलेको थियो, 11 गते अन्त्य भएको थियो। 2063 वैशाख 11 गते अन्त्य भएको। प्रश्न नम्बर 37 तर्फ लागौँ। नेपाल सरकार र माओवादी बीच 10 बुँदे विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भयो? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। नेपाल सरकार र माओवादी बीच 10 बुँदे विस्तृत शान्ति सम्झौता कहिले सम्पन्न भयो? उत्तरतर्फ लागौँ। 2063 मङ्सिर 5 गते, 2063 मङ्सिर 5 गते याद गर्नुहोला। प्रश्न नम्बर 38 साथीहरू, नेपालको अन्तरिम संविधान 2063 कहिले लागू भयो? निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। नेपालको अन्तरिम संविधान 2063 कहिले लागू भयो हामीलाई याद छ कि छैन? सही उत्तर 2063 माघ 1 गते, 2063 माघ 1 गतेबाट अन्तरिम संविधान 2063 लागू भएको हो। प्रश्न नम्बर 39 मा पुग्यौँ साथीहरू हामी। नेपालमा प्रथम संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? नेपालमा प्रथम संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? एकदमै महत्त्वपूर्ण प्रश्न। 2064 चैत 28 गते, 2064 चैत 28 गते। प्रश्न नम्बर 40 तर्फ लागौँ साथीहरू, निकै महत्त्वपूर्ण छ प्रश्न नम्बर 40। नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा कहिले भएको हो? नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा कहिले भएको हो भन्ने प्रश्न साथीहरू। यसको सही उत्तरतर्फ लागौँ। 2065 जेठ 15 गते, 2065 जेठ 15 गते याद गर्नुहोस् साथीहरू, याद भएकै कुरा पनि हो तर नबिर्सनुहोस्। प्रश्न नम्बर 41 तर्फ लागौँ साथीहरू। नारायण हिटी दरबारलाई कहिले सङ्ग्रहालय घोषणा गरी सर्वसाधारणका लागि खुला गरियो? ल साथीहरू, सर्वसाधारणका लागि कहिले खुला भयो त दरबार भन्ने कुरा आयो। नारायण हिटी दरबार कहिले खुला भयो त? 2065 फागुन 16 गते, 2065 फागुन 16 गतेबाट आम जनताले हेर्न पाउने भए। प्रश्न नम्बर 42, प्रश्न नम्बर 42 साथीहरू, दलीय सरकार असफल भई सर्वोच्च अदालतका प्रधान न्यायाधीश खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन कहिले भयो? दलीय सरकार असफल भई सर्वोच्च अदालतका प्रधान न्यायाधीश तत्कालीन खिलराज रेग्मीको नेतृत्वमा सरकार गठन कहिले भयो भन्ने प्रश्न हो। यसको सही उत्तरतर्फ लागौँ साथीहरू। 2069 चैत 1 गते, 2069 चैत 1 गते। प्रश्न नम्बर 43, दोस्रो संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो? दोस्रो संविधान सभाको निर्वाचन कहिले सम्पन्न भयो भन्ने प्रश्न हो। त 2070 मङ्सिर 4 गते, 2070 मङ्सिर 4 गते। प्रश्न नम्बर 44, नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो? नेपालको संविधान 2072 को पहिलो संशोधन कहिले भयो साथीहरू? 2072 फागुन 16 गते, 2072 फागुन 16 गते नेपालको संविधान 2072 को पहिलो संशोधन भएको थियो। प्रश्न नम्बर 45 तर्फ लागौँ साथीहरू। 2073 फागुन 27 गते, 2073 फागुन 27 गते राजपत्रमा सूचना प्रकाशन गरी कतिवटा स्थानीय तहको घोषणा गरिएको थियो भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। 2073 फागुन 27 गते राजपत्रमा सूचना प्रकाशन गरी कतिवटा स्थानीय तहको घोषणा गरिएको थियो? 744वटा। पछि संशोधन विभिन्न मितिमा संशोधन भएर 753 भएका हुन्, तर सुरुमा चाहिँ 2073 फागुन 27 गते राजपत्रमा सूचना प्रकाशन गरी 744वटा स्थानीय तहको घोषणा गरिएको थियो। प्रश्न नम्बर 46, प्रतिनिधि सभा निर्वाचन। प्रतिनिधि सभा निर्वाचन 2074 प्रथम चरणको निर्वाचन सम्पन्न भयो भने दोस्रो चरणको निर्वाचन कहिले सम्पन्न भयो? प्रतिनिधि सभा निर्वाचन 2074 प्रथम चरणको निर्वाचन सम्पन्न भयो भने दोस्रो चरणको निर्वाचन कहिले सम्पन्न भयो? सही उत्तर मङ्सिर 21 गते, मङ्सिर 21 गते। प्रश्न नम्बर 47, प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 सिट हुन्छन् भने समानुपातिकतर्फ कति सिट हुन्छन्? निकै महत्त्वपूर्ण कुरा आयो साथीहरू। प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 सिट हुन्छन् भने समानुपातिकतर्फ कति सिट हुन्छन्? 110 सिट हुन्छन् साथीहरू, याद नै होला हामीहरूलाई। प्रश्न नम्बर 48 तर्फ लागौँ। प्रदेश सभा निर्वाचनको कुल सिट सङ्ख्या कति हो? प्रदेश सभा निर्वाचनको कुल सिट सङ्ख्या कति हो? 330, 330 साथीहरू। प्रश्न नम्बर 49, आजको हामी अन्तिम अन्तिमतिर छौँ। प्रश्न नम्बर 49 तर्फ लागौँ। स्थानीय तह निर्वाचन 2074 3 चरणमा सम्पन्न भएको थियो भने स्थानीय तह निर्वाचन 2079 कति चरणमा सम्पन्न भएको थियो? निकै महत्त्वपूर्ण प्रश्न, उत्तर कमेन्ट गर्नु साथीहरू। सही उत्तर एकै चरणमा वैशाख 31 गते, 2079 वैशाख 31 गते एकै चरणमा 753 स्थानीय तहको निर्वाचन सम्पन्न भएको थियो। आजको अन्तिम प्रश्न साथीहरू, प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन कहिले गरेका थिए? प्रधानमन्त्री खड्गप्रसाद शर्मा ओलीले दोस्रो पटक प्रतिनिधि सभा विघटन कहिले गरेका थिए भन्ने निकै महत्त्वपूर्ण प्रश्न साथीहरू। यसको उत्तर 2078 जेठ 8 गते, 2078 जेठ 8 गते। यी महत्त्वपूर्ण घटनाहरूलाई हामीले प्रश्नात्मक रूपमा प्रस्तुत गर्यौँ साथीहरू। आज तपाईहरूले चाहिँ आधुनिक इतिहासको उत्तरार्धमा पढ्नुपर्ने महत्त्वपूर्ण राजनीतिक घटनाहरूलाई हामीले यसरी प्रश्नात्मक रूपमा यति पढ्दा हाम्रो पुग्छ। यिनैमध्ये हाम्रो प्रश्न आउने हो परीक्षामा, त्यसकारणले तयारी गर्नुहोला। आजका लागि हस्त, नमस्ते।